वैवाहिक जीवनको अनुभव त हामीले 3 महिनै अगाडि लिइसकेका छौँ। यो सस्पेन्डर छौँ हामीले अलिकति होइन, अहिले चाहिँ फ्ल्यासमा आएको मात्रै हो।
ए ओके, ए ओके, 3 महिना अगाडि नै बिहे गर्नुभयो होला?
हजुर, हाम्रो त भइसकेको, अब उहाँहरूलाई थाहा छ, पासपोर्ट बनाउनु जाँदाखेरि नै उहाँ मसँगै हुनुहुन्थ्यो।
ए अलिकति भनिदिनुहुन्छ कसरी भेट भयो पृष्ठभूमि?
अब युट्युब मार्फत हो यो सबै।
ए हजुर,
युट्युबमा आउनु मेरो चाहिँ अब यो एकदम लकी रहेछ भने जस्तो पनि लाग्यो। अहिले आएर चाहिँ म अस्ति त युट्युब धेरै आउँदा हेडेक लागेको थियो, अहिले युट्युब आएपछि चाहिँ युट्युबबाट पनि केही फाइदा चाहिँ हुने रहेछ जस्तो लाग्यो क्या, लाइफ सेटल हुँदो रहेछ जस्तो लाग्यो हो।
लाइफ ड्यामेजबाट लाइफ सेटल भयो।
अब के लाइफ ड्यामेज हुनुबाट चाहिँ लाइफ सेटल हुँदो रहेछ, म्यानेज हुँदो रहेछ भन्ने जस्तो लाग्यो। अब म युट्युबमा आएँ, उहाँले युरोपमा बसेर उहाँ हेरिरहनु भयो रहेछ मलाई, अमेरिकामै बसेर पुरै मेरो सर्च गरिरहनु भएको रहेछ।
ए ओके,
अब मेरो उहाँलाई के अब भनौँ न, अब मेरो अब हरेक कुराहरू चाहिँ इन्टरभ्यूमा उहाँलाई मन परेछ केही कुराहरू, र मेरो सत्य एकदम सत्य तथ्य छ नि, जे कुरा पनि फ्रेङ्कली छ। अनि यो मान्छे यतिको रहेछ, म यो मान्छेलाई भेट्छु नै भनेर उहाँ यहाँ आइपुग्नुभयो। यहाँ आएपछि अब यही 1 महिना 1.5 महिना हाम्रो कुराकानी भयो होइन। अब उहाँलाई क्वेसन एन्सर भयो धेरै कुराहरू। म पनि एउटा बाबा जस्तो मान्छे हो, अब झट्ट चाहिँ हाम फालिहाल्नु भएन। अब उहाँ पनि अब अलिक शिक्षितै हुनुहुन्छ, त्यस कारण उहाँले पनि अब झट्ट हाम फाल्नु भएन होइन। त्यस कारण केही कुरा सन्दर्भमा यस्तै कुरा गर्दै जाँदा उहाँको धेरै प्रब्लमहरू रहेछन् कि धेरै त्यस्तै। अब आफ्नो जुन जन्मघर त एकदम बेटर होइन, अब तपस्वी मान्छेहरूकै चाहिँ उहाँ सन्तान हुनुहुँदो रहेछ। एजुकेसन हायर एजुकेसन उहाँको फ्यामिली चाहिँ एकदम राम्रो जुन जन्मघरको चाहिँ। र उहाँ चाहिँ अब पछि त्यसपछि उहाँ म्यारेज गरेर जानुभएको घरमा चाहिँ उहाँलाई निकै हेडेक रहेछ कि, जो चाहिँ उहाँ अब यस्तो राम्रो मान्छेलाई देखेर चाहिँ हेडेक हुने मान्छे चाहिँ अब त्यसले हिरा गुमाएछ जस्तो लाग्यो मलाई चाहिँ होइन। यसो विचार गरेँ, ओ यो हिरा त म कहाँ उछिटेर आएछ, अब यो हिरा त म लुकाउँछु भन्ने जस्तो लाग्यो। अनि मैले उहाँसँग केही प्रस्ताव चाहिँ मैले राखेँ, तपाईँको इच्छा छ भने जो के कमाउनु होइन, तपाईँलाई केही प्रब्लम छैन, म चाहिँ तपाईँलाई चाहन्छु भनेर भने तपाईँको यसबाट केही सल्भ हुन्छ र तपाईँ र म मिलेर अब आउने दिनहरूमा कुनै पैसा जमाएर घर बनाएर विभिन्न किसिमको चाहिँ ऐस आरामकोमा होइन कि हामी सोसियल वर्कतिर लागौँ, जस्तो कुनै वृद्धाश्रम खोलौँ होइन, पछि आफू गएर पनि बस्नुहुन्छ, छोराछोरी पाएर नि के नै गर्नु छ र होइन, भएको केही छैन, अब लाइफ यही हो, तपस्या ध्यान नैमा जानुपर्छ सकेसम्म भन्ने जस्तो मलाई लागेर उहाँसँग मैले हात बढाएँ। र उहाँले पनि केही कठिनाइ त थियो, तर भए पनि उहाँले हात चाहिँ बढाउनु भयो, मलाई खुसी लाग्यो।
मातालाई सोधौँ न, माताले चाहिँ बाबालाई कसरी किन मन पराउनु भयो?
अघि नै उहाँले भनिसक्यो होइन। यही हो, मैले अब म अमेरिकामा बस्दाखेरि अब काम गरेर फर्केर आउँदा अब त्यो अब फ्रेस भएर युट्युबहरू हेरिन्थ्यो। त्यो हेर्ने क्रममा उहाँको सायद युट्युब हेर्न पुगेँ मैले। हेर्दै जाँदाखेरि मलाई अब उहाँको बोलीहरू, उहाँले गर्ने जुन आफ्नो लाइफमा उहाँले जिएका आफ्नो बुवा बाजेको आफ्नो घर फ्यामिलीको बारेमा कुनै पनि नढाँटिकन जे छ यथार्थ त्यसलाई सबै समाजको अगाडि सत्य तथ्य र एकदम ठेट वर्डहरू उहाँले बोल्थ्यो। जुन उहाँले बोलेका मेरो विचारमा बोलेका जति पनि सत्य अहिले समाजमा घटेका घटनामा छन् ती कुराहरू सायद समाजहरूलाई अब धेरै मानिसहरूलाई पनि यो कुराले टच गरिरहेको होला, परिवर्तन भइरहेको होला। तितो बोली भए पनि सत्यता छ त्यसमा। र मैले पनि यस्तै व्यक्तित्वको खोजीमा अब भनौँ न, अब यही बिहे गर्छु भन्ने हिसाबले त खोजेको थिइनँ। अब म पनि एउटा बन्धनमा पारिवारिकमा बसेको मान्छे, एउटा हाम्रो नेपाली हिन्दू नारीमा हरेक समस्याहरू झेलेर हामीले हरेक कुरालाई सङ्घर्ष गरेर अघि बढ्ने अवस्थाको एउटा भएको, त्यही पनि म अलिकति स्ट्रङ, अलिकति हरेक दुःखलाई अघि भए पनि त्यसलाई क्रस गर्न सक्ने क्षमता भएको हुनाले यो कुरालाई चाहिँ मैले उहाँसँग भेट्छु नै भनेर अमेरिकादेखि नै मैले उहाँकै लागि स्पेसल टिकट काटेर आएको हो। काम गर्दा गर्दै मैले कामबाट बिदा लिएँ तत्कालै। त्यो बिदा काम छोडेर मैले इमर्जेन्सी टिकट काटेर आएँ। आएको एक हप्ताभित्रमा उहाँलाई भेट्न आउँदा मेरो आफ्नो पारिवारिक कुराहरू राखेको हो पहिला, सायद मैले पहिलाको मिडियाहरूलाई पनि भनेको छु, अति नै इम्पोर्टेन्ट, अति नै गोप्य, जो जुन कुरा भगवान् र मलाई बाहेक कसैलाई थाहा छैन, त्यस्ता कुराहरू उहाँले आसनमा बसेर मलाई भनिदिन्छु होइन। त्यसपछि मलाई विश्वास लाग्यो कि उहाँमा पक्कै पनि भगवान्को बास छ, एकदम शक्तिशाली पुरुष होइन्छ। सायद मैले केही अब कुनै अब मोजमस्ती अब रमाइलो चाहिँ यस्तो उता हामीमा त्यो होइन होइन, हामी एउटा सम्झौता भनौँ न, जिन्दगीलाई अघि बढाउनको लागि अब बाँकी जीवन कसरी के गर्ने भन्ने कुरालाई हामी दुवैजना सहमतिमा आएर यो डिसिजनमा आएका हौँ।
ओके, तपाईँहरूको साइड साइडमा एउटा पोस्टर छ होइन, पोइ पर्यो काले भन्ने पोस्टर छ होइन।
बवाल छ यो त।
ठ्याक्कै यो पोस्टर र बाबाको अर्को जोडी पनि ठ्याक्कै त्यो म्याच पनि गरेको छ होइन।
यो चाहिँ हजुर यो चाहिँ अचम्मै लाग्यो मलाई पनि।
अझै बाबाले अस्ति इन्टरभ्यूमा पनि भन्नुभएको थियो होइन, म जस्तो कालो पोइ भनेर, हो त्यही चिजलाई रिलेटेड गर्नलाई
हजुर हजुर
ओके, हामीसँग पोइ पर्यो कालेमा तपाईँले पोस्टरमा देखेको नायिका हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, अर्को दुईजना नायक दुईजना आउनु भएको छ, पूजा शर्मा र आकाश श्रेष्ठ।
हजुर हजुर
र तपाईँहरूसँग उहाँले केही कुराकानी गर्नुहुन्छ।
ए हजुर
म पूजाजी र आकाशजीलाई बाबाहरूसँग एकछिन त्यहाँ भेटघाट गर्नको लागि आग्रह गर्छु।
हजुर
ओके, त्यो अर्को हाफ माइक
अब आकाशजीले पनि त्यो आकाशजी पनि बोकिदिनु होला,
यतापट्टि जान माता।
त्यहाँ पिचुटी बोकिदिनु होला, यहाँलाई बस्नु होला।
बाबा थोरै यता सर्दिनु भयो भने
बाबा अलिकति आउनु भने पूजाजी
होइन, ठिक छ, ठिक छ,
यता यता होइन,
बिचमा राख्नु,
ठिक छ।
आकाश पनि बस्नु पाए राम्रो।
अलिकति आकाशजी आकाशजी पनि बसिदिनु राम्रो हुन्छ।
बाबा अझै यता सर्दिनु भयो आकाश दाइले।
अलिकति नायिकातिर।
ल
यता काले र गोरे।
बिचमा चाहिँ मै परेँ। बब्बाल।
ओके।
ओके पूजाजी, बाबाजीलाई भेट्न आउनु भएको छ, आकाशजी बाबाजीलाई होइन, यो के फिल्मसँग अलिकति म्याच खाएर भेट्न आउनु भएको किन?
होइन, अब फिल्म त अगाडि नै बनायो, तर म मम्मीहरूले नि खुब हेर्नुहुँदो रहेछ उहाँलाई होइन, मलाई भाइरल बाबा खुब मनपर्छ यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि के रहेछ मैले नि हेरेँ, अनि हेर्ने बित्तिकै फेरि ठ्याक्कै पोइन्ट के निकाल्नु भन्यो उहाँले, म काले छु ऊ गोरे छ होइन, गोरे छ अनि सबै समाजले के भन्छ अनि खालको यस्तो चाहिँ गफ भइरहेको थियो। अनि त्यो अब यो टपिक त हामीसँग कस्तो, हामीले किनभने समाजमा घटिरहेको चिजलाई नै ल्याएको हो नि त, किन हामी फिल्म बनाउँछौँ तर के बनाउँछौँ भने समाजमै घटेको चिजहरूलाई बनाउँछ। अनि मैले किरण दाईलाई फोन गरेँ, दाई यस्तो यस्तो हेर्नु न हाम्रो त्यही स्टोरी छ, अनि भाइरल बाबालाई नि एकचोटि भेटौँ न, कस्तो भेट्न मन लाग्यो भने। अनि त्यसपछि आज जुर्यो अनि एकदमै खुसी लागिरहेछ। अनि त्यही उहाँहरूको लभ स्टोरी सुने झन् भावुक भएँ।
ओके, बाबालाई मातालाई हजुरको केही क्वेसनहरू छन् भने सोध्न सक्नुहुन्छ पूजाजी।
मातालाई सोध्न चाहन्छु है फर्स्टमा।
ओके,
अब जस्तै हुन्छ नि, अब उहाँ हजुरले युट्युबबाटै हेर्नुभयो बाबालाई होइन, हेर्दा फर्स्टमा चाहिँ उहाँको फेसियल अब हुन्छ नि, फेसको त्यो वर्ण हेर्नुभन्दा अगाडि उहाँले ह्याबिटै हेर्नुभयो होइन।
हजुर हजुर हो। उहाँको इन्टरभ्यू मैले एउटा त्यो यहाँ यस तल एकदम खुला भएको ठाउँमा भएको इन्टरभ्यू हेर्न पुगेको थिएँ मैले। पहिला सुरुमा त दुई तिनचोटि मैले रिजेक्ट गरेँ, यो अब बाबाजीहरू कता के कस्तो के भन्ने मेरो दिमागमा आयो होइन। त्यसपछि मलाई मेरो मनले मानेन, फेरि त्यसलाई मैले रि गर्दै हेर्दै गरेँ।
हजुर।
तिनचोटि बालीमा मैले तलको इन्टरभ्यू हेर्न पुगेँ। तर हेर्दाखेरि मलाई अति नै नमजा, एकदम नरमाइलोपन फिल भयो कि उहाँको जुन बोल्ने वर्डहरू, भोइसहरू, जुन इङ्ग्लिसहरू, हरेक कुरा एक्टिभिटीहरू एकदमै ट्यालेन्ट लाग्यो मलाई। अति नै स्वच्छ र अति पवित्र व्यक्ति जस्तो लाग्यो। यस्तो मान्छे पनि यस्तो ठाउँमा बसेको हुन्छ किन र के कारणले यो व्यक्तित्वलाई म भेटेरै छोड्छु। यति ट्यालेन्ट भएको, यति बोल्नमा हरेक कुरामा चतुर, राम्रो मान्छे, एकदम धार्मिक दृष्टिमा पनि अब तीर्थ स्थलहरू हरेक ठाउँमा गएर 38 वर्षसम्म ध्यान तपस्या गरेको व्यक्तित्व आज के कारणले यस्तो मुनि बसिरहेको छ त? म अमेरिका जस्तो देशमा बसेर त्यो सबै अब जस्तो मैले त्यसको बारेमा त भन्नु पर्दैन, यहाँ सबैलाई थाहा भएको कुरा हो। त्यो ठाउँमा बसेको व्यक्तित्व आज यहाँ उहाँ यसरी किन यसरी बसेको, म पक्कै नै उहाँलाई भेट्छु। हरेक उहाँको त्यो जुन वर्डहरूले मेरो आफ्नो व्यक्तिगत लाइफमा घटेको मेरो आफ्नो दुखी एउटा लाइफ भनौँ न, दुखी भनेर म अरू कुराको दुखी होइन, एउटा व्यवहारिक कुरामा चाहिँ टर्चरमा, परिवारको कारणले टर्चरमा थिएँ म। त्यो लाइफमा जिरहँदाखेरि मैले एउटा सत्यताका खोजीमा थिएँ म। त्यो खोज्दा खोज्दै उहाँलाई चाहिँ उहाँको हरेक शारीरिक रूपमा त म गइनँ, शारीरिक रूपलाई हेर्ने हो भने त्यो संसारमा आखिर जतिसुकै मै राम्रो भने पनि आखिर जाने अन्तिम निचोड भनेको सबैको लास्ट स्टेसन भनेको त्यो के भन्छ त्यसलाई म भन्न चाहन्न, घाटमा त्यहाँ कालो हामी जलेर खरानी भएर जान्छौँ।
घाट।
जति राम्रो भए पनि गोरो भए पनि जे भए पनि आखिर रङ एउटै हो, अन्तिम कालो खरानी भएर गइन्छ। शारीरिक रूपमा म गएको भए सायद उहाँलाई भेट्न आउँदैन थियो होला होइन।
शारीरिक पनि ह्यान्डसम लाग्छ मलाई बाबा त।
मलाई त लाग्छ, मलाई नलागे भए म त्यति अब त्यतिखेर म त्यो हिसाबमा आएको थिइनँ। एउटा कुनै ट्रस्ट खोलाउला, म अमेरिकामा छु या मेरो दुःख सुखको केही होला, हामी दुईजना मिलाउला, मसँग चाहिँ अरू फलो गर्ने पनि निस्किन्छन् होला, हामी यस्तो, उहाँको पनि त्यस्तो धारणा रहेछ, म पनि त्यस्तो धारणामा खोजेर बसेको। मलाई पैसा भन्दा पनि शान्ति चाहिएको थियो। कसैले के गर्न पायो बाँकी जीवनमा मरेर गए पनि आत्माले शान्ति पाउँछ। मेरो सन्ततिहरूले, मेरो भावी पिँढीहरूले केही सिक्छन् हामीबाट, केही लेसन दिउँ भन्ने हिसाबले म अमेरिकादेखिको एकदम आतुर भएर उहाँलाई भेट्न आएँ होइन। भेट्न आउने क्रममा एकचोटि दुईचोटि तिनचोटि भेट हुँदै जाँदाखेरि हाम्रो अब यो अब थाहा भएन, यो योजना गरेको होइन, कसरी हुन गयो है।
माया बस्यो।
अब यो एकदम घटना घटेको, यो नपताउने नसोचेको कुराहरू हुन गयो अचानक। अब
अनि बाबालाई कतिले जिस्काउनु गर्थ्यो काले भनेर?
मलाई त अब सानोमा धेरै अब स्कुलमा पनि ए छ्या यो कालै भन्थ्यो होइन। अनि त्यति बेला पनि यो तारादेवीको गीत चाहिँ लालबहादुर खाती हुनुहुन्छ यो गायककार चाहिँ होइन। त्यति बेला म सानै थिएँ।
अनि ए दिदी पोइ पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले ए भनेर चाहिँ गीत आउँथ्यो कि।
हजुर।
त्यस्तै त्यति क्रममा पनि धेरै अब जो एक्टिभ कालेहरू छन् नि, जो त्यहाँ त्यति बेला त आफू फुच्चे थियो नि, त्यति बेला कुनै म्यानेजरलाई मैले देखेको थिएँ, उसको बुढी पनि एकदम ब्युटिफुल क्या।
अँ।
अब मेरो बुढी त के ब्युटिफुल र ऊ त्यस्तै ब्युटिफुल थियो क्या होइन।
अँ। अँ।
तर उसले त्यस्तो ब्युटिफुलले त्यसभित्र के रहेछ त यो कालेभित्र भनेर ऊ कैयौँ वर्ष त्यो होटेलमा चाहिँ वर्क थियो भनौँ त्यो म्यानेजरको होइन।
अँ, अँ।
अनि मैले अब म त्यही क्रममा ठुलो हुँदै गएँ, 17 वर्ष 18 वर्ष 19 वर्षको उमेर लाग्दाखेरि मैले सोधेँ, ओ सर हजुर त एकदम ब्ल्याक हुनुहुन्छ होइन म जस्तै, तपाईँको वाइफ चाहिँ त्यस्तो एकदम छ, के हो भाइ पर्सनालिटी चाहिन्छ, एक्टिभ हुनुपर्छ नि, कालेसँग नो प्रब्लम थियो क्या। त्यो कुराले चाहिँ मलाई पनि निकै गढ भयो क्या।
अँ।
अनि एक दिन त्यस्तै क्रममा उहाँ चाहिँ एक दिन ट्याक्सीबाट आएर ठ्याक्कै मेरो यही निरी ठ्याक्कै अब ट्याक्सी रोडमा पेटीमा बसेर ठिटाहरू त बसिरहेको हुन्छ नि, अनि त्यतिखेर ओहो म्याडम नमस्कार भने नमस्कार भन्नुभयो होइन। अनि उहाँले पनि भन्नु, मैले सोधिहालेँ कि अब मनमा एकदम फ्रेङ्क छु नि त म होइन, एक्सक्युज मी हजुरलाई म एउटा क्वेसन्स गर्न चाहन्छु भने कि हजुरको हस्बेन्डमा चाहिँ यस्तो ब्ल्याक छ, हजुर यस्तो व्हाइट हुनुहुन्छ, there is imagination छ, यो के हो यो म बुझ्न सकिनँ अलिकति, हुन त म पनि काले छु, मेरो पनि वाइफ त्यस्तै हुन्छ कि? अँ भाइ मेरो बुढामा चाहिँ एकदम एक्टिभ छ, उहाँमा चाहिँ जुन भएको एक्टिभ अरूमा छैन होइन, जुन बोली माया मलाई जति माया गर्नुहुन्छ त्यो गोरो मान्छेमा हुँदैन होइन, त्यस्तो प्रकारको उहाँको एक्टिभ छ र उहाँको चालचलनहरू पनि छुट्टै प्रकारको छ। त्यस कारणले उहाँबाट म कहिले पनि बिछोड पनि हुन्न, उहाँलाई म धेरै मन पराउँछु र उहाँ हामी दुईजना लभ परेर नै बिहा गरेको। मलाई पनि धेरै हेट गरे, यस्तो कालीसँग बिहा गरिस्, यस्तो गरिस् उस्तो गरिस् भन्थे, तर म केयर गरिनँ भाइ। अब भाइको पनि राम्रो एक्टिभ गर, राम्रो प्रतिचलन गरिरह, राम्रो चालचलन हो, तिम्रो ह्याबिटले नै गोरो मान्छे आइहाल्छ नि, नो प्रब्लम भनेर उनी पनि फ्रेङ्क थिए।
अँ।
अनि उनले भनेको दिनदेखि मैले पनि आफूलाई एक्टिभमा लान लागेँ क्या।
अँ।
जस्तो अब माइकल केसी अब विभिन्न डान्स, रोड डान्स होइन दिँदै गएपछि आज हुँदा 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 आज यहाँ आएर चाहिँ उहाँ ह्याङमा पर्नु भएछ भन्ने त्यही हो।
अँ। पर्नु भयो। अनि बाबा अब त्यही पुरानो गीतको कुरा गर्नुभयो होइन, हाम्रो फिल्ममा पनि छ, एकचोटि हजुरको मिठो आवाजमा सुनाउनु त एकछिन।
हजुर हजुर, यसमा त मलाई धेरै त आउँदैन, त्यसपछिको अलि मैले बिर्सेँ क्या।
हजुर हजुर।
अब ए दिदी पोइ पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले, अनि त्यसपछि मलाई अलि आएन, बिर्सेँ क्या।
होइन होइन, हामीलाई यति नै काफी छ होइन।
हजुर
हाम्रो यो गीतमा पनि हामीले आउट गरेको छैन, अब यो गीत पनि हामीले खिचिसकेका छौँ, अब भोलि पर्सितिर आउट गर्छौँ।
हजुर हजुर,
र एकदमै अब हुन्छ नि तपाईँलाई, अनि यतै काले पोइ पोइ पाइस् भनेर कसैले केही भनेको छैन नि?
भन्न त नभन्।
भन्नलाई त अब यो समाज हो होइन, अब सायद यहाँहरूले पनि बुझ्नुहुन्छ होला, अब बुझेको होला, यो चाहिँ कलाकार क्षेत्रमा लागेकोले कति कुराको सामना गर्नुपर्छ त्यो म पनि बुझ्छु।
अँ। ल। अँ।
म पनि एउटा कलाकारमा नलागे पनि मैले पनि धेरै भोगेको छु एउटा लेडिज भएको कारणले, तर म पछि नहट्ने नारी भएको हुनाले यसरी मैले फ्ल्यास गरेँ होइन।
हजुर।
हरेक मेरो परिवारबाट पनि दबाब छ मलाई, मेरो बिग फ्यामिली छ मेरो माइतीपट्टि, मेरो सबै आफ्नो दाजुभाइ सबैबाट मलाई एकदम नराम्रो किसिमको फोकस आइरहेको छ। आफ्नो आफन्तले पनि एउटा धेरै भन्नै नसक्ने वर्डहरू युज छ, तर म फ्ल्यास गर्दिनँ, ठिकै छ, म गुनासो गर्दिनँ उहाँप्रति, किनभने मेरो ब्लडको नाता, मेरो आफ्नो बाउ समान, मेरो आमा समानको व्यक्तित्वहरू होइन, सरी है, त्यो हो, सामना गर्नुपर्छ सबै कुरा भन्ने पनि
होइन, सबैभन्दा ठुलो यहाँ माया नै रहेछ भन्ने देखियो पनि होइन, किनभने जहाँ माया छ त्यहाँ सबै उपाय छ कि भनिन्छ नि होइन।
माया नै हो।
अनि उहाँको त्याग जुन उहाँले गर्नुभएको छ त्यो हजुरलाई के भन्न चाहनुहुन्छ?
अब जुन उहाँले म प्रति त्याग गर्नुभएको छ होइन, मैले उहाँलाई सम्झाएँ, you have to be family, you take care, you watch your, मैले उहाँलाई धेरैचोटि सम्झाएँ, धेरै I don't care there. अब उहाँले धेरैचोटि भन्नुभयो कि म यस्तो केयरहरू गर्दिनँ, I need you, I love you, I sure भनेर उहाँले चाहिँ मलाई भन्नुभयो होइन। I believe you भन्ने। अब मेरो एक्टिभहरूमा के छ त भनेर मैले आफूलाई पनि त सोध्नु पऱ्यो उहाँप्रति, तपाईँको एक्टिभ, तपाईँको एउटा यस्तो बोल्ने शैली यो कहाँबाट सिक्नुभयो, के गर्नुभयो, तपाईँ त एकदम चाहिँ गुड फ्यामिलीको मान्छे रहेछ, काले भए पनि तपाईँको त अब इज्जतै त्यस्तो रहेछ, पहिलादेखि नै रिपुटेसन एकदम राम्रो गर्नुभएको रहेछ, तर तपाईँले अहिलेसम्म किन यो अविवाहित भएर बस्नुभयो भने अब यस्तै हो, सबैले हेला गर्छन् काले भनेर, मलाई डर लाग्यो, अनि त्यही भएर अब सक लाग्यो मलाई होइन। त्यस कारणले मैले अब योभन्दा बरु तपस्या गर्ने ठिक थियो जस्तो लाग्छ। अब कतिपय केटीहरू जिस्काउँथ्यो, ए काले बढी बोल्छस् तँलाई हप्सी भनेर भन्थ्यो मलाई होइन, अलिअलि भन्थ्यो। त्यस्तै अब अहिले जुन पछि मैले एकचोटि जब पनि गरेँ, जब गर्दाखेरि त्यही केटीहरूले मलाई वान्ट गर्न आयो कि, किनभनेदेखि मैले अब जब गरेँ मेरो बानी राम्रो, सबै कुरा राम्रो हुनुको कारणले उनीहरूले त्योतिर उ गर्यो। तर मैले अब जागिर खानु मन लागेन, मैले केही एउटा नौलो चिज लिनुपर्छ, जस्तो आफ्नो फर्मुला बनाउनु पर्दो रहेछ। जागिर भने त तलब कहिले आउला र खाउँला भन्ने जस्तो हुन्छ, अरूको अधीनमा हुन्छ। अनि त्यस्तै गुरुजीहरूसँग मैले सोधेँ होइन, अब यो आफ्नो फर्मुला बनाउन के गर्नुपर्छ बाबाजी भनेर भन्दाखेरि अब गुरुहरूलाई सोद्धाखेरि आफ्नो फर्मुला भन्ने संसारमा सबैभन्दा जागिरभन्दा ठुलो हेलिङ होस्, अरूलाई निको पार्ने, बिना औषधि बिना चाहिँ निको पार्ने, आफ्नो शक्तिद्वारा बनाउने चाहिँ आध्यात्मिक ध्यानबाट चाहिँ गर्नुपर्छ। यसमा चाहिँ साधुको चाहिँ तैँले चाहिँ यो गर्नुपर्छ भनेपछि अब यसलाई के गर्नुपर्छ, अनगोइङ एलाउन बसेर तैँले यो काम गर्नुपर्छ, हरेक घाटमा बस्नुपर्छ, सयौँ घाटको पानी पिउनुपर्छ, सयौँ पार्टीमा सुत्नुपर्छ, सयौँ मसानसँग तैँले लड्नु सकिस् भने तैँले आउने जीवन तैँले फर्मुला बनिस्। अब तँलाई कोहीसँग चाहिँ झुक्नु पर्दैन, जस्तो अहिले म कोहीसँग झुक्दिनँ, किनभने मसँग यो होस् त्यो नहोस्, जागिर होस् नहोस्, तर मका बिरामी त आउँछ। अनि मेरो फर्मुला उठेदेखि हेलो 1000 2000 ओके नो प्रब्लम, बिना बिल बिना लगानी हो, त्यो चाहिँ मसँग आउँछ। त्यस कारणले म चाहिँ अब एक्टिभै छु होइन त्यो कुरामा।
यो एउटा क्वेसन सोध्नु चाहेँ मैले बाबाजीलाई।
हजुर,
बाबाजीको त्यस्तो जोस जागर कहाँबाट आउँछ यो खास?
यो कस्तो छ भनेदेखि म यो बागमतीमा बिहान नुहाउँछु म, उहाँले भन्नुहुन्छ ओ चिसो पानी भन्नुहुन्छ, मैले नुहाएको देखेर उहाँको चाहिँ काँडा उम्रिँदो रहेछ क्या। तर अब मान्छे अब म त किनभने तपस्वी पनि पऱ्यो नि, र अहिलेसम्म नि मेरो त्यो कर्म नै छ, जहाँ गए पनि त्यो कर्म छ।
हजुर।
र म सबैभन्दा पहिला ठुलो उमापति महादेव माता पिता होइन, राधे कृष्ण माता पिता, सीताराम माता पिता, लक्ष्मीनारायण माता पिता, अनि म यही भन्छु, भगवान् म दुःखी छु, म यस दुःखदेखि दूर त हुन चाहन्न, यो संसार भवसागर हो, यो भवसागरमा त म फस्न चाहन्न, यदि कुनै दिन मेरो फस्नु पऱ्यो भने त्यसमा क्षमा गरिदिनु होला भनेर मैले जहिले पनि माग्थेँ क्या। तर मेरो ध्यान तपस्या पुरा नभएको थियो होला कि त्यतिखेर। अब अहिले आएर चाहिँ यहाँ युट्युब त मलाई पहिला पनि थाहा थियो, सबै कुरा थाहा थियो होइन, तर कतिले लिन्छु भन्थ्यो, मैले दिएकै थिइनँ क्या। त्यति बेला म फ्ल्यासमै आएको थिएन, अहिले मेरो ध्यान बाँकी छ, यो बाँकी छ, पख भनेर भन्दाखेरि ल हुन्छ बाबा पछि दिन्छु भने पछि यस्तै गर्दाखेरि अरू मिडिया थिए, तर पछि त्यस्तै क्रममा मैले आफैले एउटा व्यक्तिलाई जुन लीलाबहादुर खतिवडा थिए उनलाई चाहिँ मैले युट्युबमा ल म अब चाहिँ बोल्छु, मेरो ध्यान कर्म सिद्धियो, ल म बोल्छु बोलाउनुहोस् भनेर भनेपछि अनि मैले पावर मिडिया आयो। अब तपाईँलाई त मलाई त फेरि मैले पहिले भनेको थिएँ, मलाई सानोतिनो युट्युब सिउट्युब यस्ता उसी यस्तो चाहिँ हुँदैन नि, फेरि एकदम दामी पावर चाहिँ चाहिन्छ मिडिया भए पनि भनेर भन्दाखेरि तपाईँलाई पावर मिडियासँग भेटाइदिन्छु भनेर भने ल त ल पावर, तपाईँ पनि पावर ऊ पनि पावर, जुधेर सर्ट होला नि भनिदिइरहेको, नभन्ने जुधेर सर्ट भएर अब लाइभै ओके भइरह
लाइफ ओके।
होइन, पुरा बिजुली झडाएको हुँदाखेरि त होइन पावर मिडिया पनि माथि गयो ऊ छुटिएर होइन, अब म पनि माथि गएँ। अहिले अब उहाँहरूकै then छ, अब तपाईँहरूको माया प्रेम होइन, अब मलाई जति पनि हेरिरहनुभएका दर्शकबिनहरू देश विदेशमा जति पनि हुनुहुन्छ, आफ्नै देशमा पूर्व पश्चिम मेची महाकाली जहाँ हुनुहुन्छ उहाँहरूले मलाई मन पराइदिनु भयो, उहाँहरूलाई धन्यवाद पनि छ धेरै धेरै। अब मेरो कोटी कोटी प्रणाम, कोटी कोटी नमन हृदयदेखि नै अब के भन्नु होइन, यसको लागि चाहिँ अब भनौँ न मलाई नि आँसु आउँछ क्या कि ताकि म उही बेलामा नि यस्तो हिटेस भइसक्नु पर्ने, त्यति बेला जुन क्यामेरा मिडिया कुनै केही थिएन कि त्यति व्यवस्था, त्यति बेला पनि मैले एनटिभीमा चाहिँ आफ्नो प्रोग्राम दिएँ। एनटिभीमा जानलाई पनि धेरै गाह्रो थियो र त्यस समयमा चाहिँ मेरो रेकर्ड भइरह्यो, त्यो रेकर्ड चाहिँ डिलिट गर्दै आइरहन्छ, त्यही एउटा खुसी लागेको छ उहाँ नेपाल टेलिभिजनले पनि, र उहाँले अहिले प्रकाशित गरिदिनु भयो, मलाई एकदम राम्रो लाग्छ। र गौरी मल्ल दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँहरूको मेमोरी छ, जति बेला तपाईँको फेस थियो त्यो फेस अझै पनि ममै छ यहाँ गडिरहेको। तपाईँले लिनुभएको इन्टरभ्यू मलाई धेरै खुसी लागेको छ र आजसम्म म तपाईँहरूले गर्दा सुखी छु, जय होस् भन्न चाहन्छु।
होइन, हामी यहाँ आएको पनि रिजन थियो नि तपाईँलाई यही क्षेत्र नै मनपर्ने भएपछि हामीले यही क्षेत्रबाट पनि एकचोटि हामी पनि भेटौँ न भन्ने हाम्रो इच्छा पनि हो।
हजुर,
र तपाईँले अहिले आउँदाखेरि पनि यो पोस्टर देख्नुभयो भने ओहो पोइ परेकाले के हो त भनेर हाँस्नुभयो। तपाईँलाई फर्स्टमा के चाहिँ भएको थियो?
मलाई चाहिँ के लाग्यो भने होइन यो के हो, मलाई नै भन्न आएको त होइन भनेर जस्तो लाग्यो। अब ऊ गोरो छ म कालो छ होइन, यसो सोचेँ पोइ पऱ्यो कालो के भन्छ यो त पुरानो गीतको आयो भनेर मैले पुरानो फिल्मको गीत पो बनाएर के गरे हो कि भनेर यसो हेरेँ त अब यहाँ चाहिँ अब पोइ पर्यो कालो किरण नेपालीजीको रहेछ होइन, पोइ पर्यो काले, अब लेखक निर्देशक शिशिर राणाजी हुनुहुँदो रहेछ, कार्य निर्माता अमला देवी राई रहेछ हुनुहुँदो रहेछ, सह निर्माता देव तामाङ, निर्माता राजीव गुरुङ, दिपक मनाङ्गे।
हजुर हजुर।
ओहो हो, यो त अहिले उहाँ पनि हुनुहुँदो रहेछ क्या होइन, दिपक मनाङ्गे, सरोज नेपाली होइन, रिसाइलिङ वङ, कार्तिक 8 तिहार अक्टोबर 25 2090। अब प्रकाशित आइसक्यो।
आइसक्यो पर्सि शुक्रबार।
अब सायद हामीले पनि हेर्न पाइन्छ होला अब भाग्य भएदेखि होइन। हामी दुईजना पनि त्यही बेला फेरि हलै प्याक होला, हामीलाई त्यो सेल्फी खिच्नलाई
बाबालाई विशेष छ बाबालाई।
होइन, विशेष छ बाबा र मातालाई।
बोर। हजुर। अनि अब के छ भने यसो बिचारे कोही परेकाले के हो यो मलाई नै भनेर रहेछ, ल आज मेरो पनि ओके हुने भयो भने जस्तो लाग्यो।
बाबालाई चाहिँ छेउमा नायिका हुनुहुन्छ होइन, नायिकाको बारेमा झट्टै हेर्दा कस्तो लाग्यो अलिक भनिदिनु न, नायिका पूजाजी हुनुहुन्छ।
हजुर। अब नायिकाजी त अब राम्रै हुनुहुन्छ, आफ्नो विशेषता उहाँको छँदैछ।
यही अहिले
अब पोस्टरमा यसो हेर्दा उहाँ चाहिँ अलिक काले नै हुनुहुँदो रहेछ, ठिक छ सौगात मल्लजीलाई होइन।
काले सौगात मल्ल। हजुर हजुर
अब यस्तै हो मान्छेले, हामीले के छ भने समाजमा को काले को गोरे को के यो होइन, उसको भित्रीको एक्टिभ के छ त, त्यो गुड एक्टिभ छ भने त्यो काले भए पनि नो प्रब्लम। तपाईँको धेरै धेरै कालेहरूले विश्वमा धेरै धेरै नाम कमाएका छन्, देश विदेश नेपालमा पनि। तपाईँको लालबहादुर खातीजी मोटो हुनुहुन्थ्यो, तर उहाँ खाती भन्नुहुन्थ्यो। नेपाल रेडियो नेपालमा उहाँ गीत गाउनुभएको थियो। अब उहाँ आएर जापानिज एम्बेसीको पर्खालमा खुट्टा हल्लाएर चाहिँ गीत गाउँदै थिए। त्यति बेला राणाका छोरीहरू पनि हिँड्थे, अब हामी सानो सानो थियो, ऊ हेर्न लालबहादुर खाती हेर्थे, अब ऊ गीत गाउँदैछ मोरो बजी भन्थ्यो कि च्वाक च्वाकलाई सुनाउँथ्यो कि गीत सुनाउँथ्यो कि, खुट्टा यत्तिकै हल्लाएर पुड्के डल्ले डल्ले थिए। जे होस् धेरै पुड्के पनि होइन, जे होस् उहाँलाई मैले देखेको छु। त्यस कारण उहाँको पनि वाइफ धेरै राम्रा थिए होइन, अब त्यस्तो नराम्रो त छैनन्। अब भनेदेखि अब यस्तै हुँदो रहेछ यो संसारमा, जो काले कृष्णको साले भन्दो रहेछ, राधिका पनि त्यतिकै राम्रो होइन। अब भन्नेदेखि अब सोच्नु पऱ्यो कि कालेमा केही कमी हुँदैन रहेछ, सब कुरा कालेमै भित्रै हुने रहेछ भन्ने कुरा म जस्तो लाग्छ। त्यस कारणले तपाईँहरू कोही पनि व्यक्तिले काले छ भनेर उसलाई नहेला नगर्नुहोस्, गोरे छ भने पनि उसलाई हेला नगर्नुहोस्। कोही गोरे भएर कालो व्यवहार गरे हुन्छ, कोही काले भएर गोरो व्यवहार गरे हुन्छ। यसलाई चाहिँ हामीले मध्यनजर लिएर लिनुपर्छ। र आउने दर्शकहरू सबै मलाई हेरिरहनु भएका भक्तजनहरू पनि अब यो चाहिँ मेरो लाइफ स्टोरीमा अलि मिल्ला जस्तो लाग्यो होइन। यो फिल्म हेर्न चाहिँ नबिर्सिनु होला, अब हरेक हलमा चल्छ होला यो पनि होइन।
हजुर।
ए दिदी पोइ पर्यो काले, तपाईँहरूसित पनि कोही पोइ पर्या काले छ भनेदेखि तपाईँहरू धन्दा नमान्नुहोस्। अब तपाईँहरूको पनि लाइफ ओके हुन्छ, ड्यामेज चाहिँ हुँदैन। जे होस् अहिलेसम्म समाजले छ्या कस्तो काले लुग्न ल्यायो भनेर भन्थ्यो भने अब यो कुरा चाहिँ हुँदैन, लाइफ ओके हुन्छ, तपाईँहरू निर्धक्क बस्नु होला दिदीबहिनीहरू है। अब म यही भन्छु।
ओके, केही छ लास्टमा हजुरलाई सोध्नु पूजाजी, आकाशजीको?
बाबाजी, यो लास्ट हजुरको इन्टरभ्यू हेर्नु थिएँ मैले पहिला सुरु होइन, लाइफ ड्यामेज भन्नुहुन्थ्यो नि त।
हजुर
अब अहिले चाहिँ लाइफ म्यानेज छ नि त हजुरको, लाइफ ओके।
म्यानेज हजुर हो।
र भिन्नता के छ यो पछि र अगाडिको चाहिँ? हजुरको जीवनमा कोही आएपछि व्यक्ति?
पछाडिको